बुझाएको प्रतिवेदन अनुसार कारबाही होला त को को जाँदैछन् जेल? केपी शर्मा ओली, रमेश लेखक लगायतका यी नेताहरूमाथि कारबाहीको गरियो सिफारिस। काङ्ग्रेस र एमालेमा हैला खैला। आरएन राई जातीय विभेद विरुद्ध आन्दोलनदेखि सांसदसम्म। सुनसरी 4मा रासपाका शाह निर्वाचित। काभ्रेमा आधा उम्मेद्वार 100 मत कटाउन सकेनन्। बालेन शाहको क्याबिनेटमा कुन कुन नेता बन्दैछन् त मन्त्री? बालेन शाहले यसरी गर्दैछन् छनौट। कसरी अगाडि बढ्ला त रासपा सरकार? यसको पुरा जानकारी। समानुपातिक तर्फ 79 लाखको मतगणना सकियो, कुन दलको कति? यसको पुरा जानकारी। गण्डकी प्रदेशमा एमाले र नेकपा जितविहीन, युवाको काँधमा देशको अभिभारा। बाँकी 3 मध्ये एक क्षेत्रमा रासपाको फराकिलो अग्रता, 2मा झिनो मतान्तर। कोइराला परिवारको लाल किल्ला ढल्यो, मोरङमा सबै घन्टीमय। सिन्धुपाल्चोक 1मा रासपाको उदय, क्षेत्र नम्बर 2मा नेकपाको अझैसम्म पकड कायमै। प्रतिनिधि सभा सदस्यमा दलबिन एक्ला सांसद महावीर पुन। सप्तरीमा रासपाको क्लिन स्वीप, क्षेत्र नम्बर 2मा इतिहास कायमै। निर्वाचनपछि संवैधानिक मार्ग कस्तो? चुनाव नतिजाले झस्किएको नेकपाको आत्मसमीक्षा, शासक बन्ने प्रवृत्ति अन्त्य हुनुपर्छ। नुवाकोटमा रासपाका तिम्लिसेना निर्वाचित, हारे महत। सङ्खुवा सभामा एमालेको अर्जुन निरन्तर अगाडि, कसले कति ल्यायो त? आज मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना, न बुथ कब्जा न घाइते। यसपटकको निर्वाचन शान्तिपूर्ण। 2079मा 4 जनाको ज्यान गयो। समानुपातिको मतगणना 75,75,193 मतगणना, रासपालाई 36,72,000 मिल्यो। प्रतिनिधि सभा निर्वाचनमा 161 सिटको आयो नतिजा। 50,000 मत कटाउने रासपाका यी नेताहरू को को हुन् त? गोर्खा 1मा सुदन गुरुङको फराकिलो अग्रता। समानुपातिकमा 75% मतगणना हुँदा कसको कति सिट? सङ्खुवासभाको मतगणना एमाले उम्मेद्वारलाई पछ्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार एक सिट अझै बन्न सक्ने सम्भावना। जनता नबुझ्दा जनमत गुम्यो, व्यक्ति नसुध्रिए पार्टी सकिए। गोर्खा 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुदन गुरुङको फराकिलो अग्रता, काङ्ग्रेस निकै पछाडि। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। जेनजी विद्रोहले नेपाली राजनीतिमा उथलपुथल मात्रै ल्याइदिएन, समकालीन सत्ताका खेलाडीहरूलाई भित्तामै पुर्याइदियो। चुनाव परिणामले यसै भन्छ। मदन भण्डारीको वैचारिक आधार जबज र मनमोहन अधिकारीको राजनीतिक सरलतासँग जोडिएको एमाले पार्टी केपी ओलीको अहंकारले मक्किएको देखिएको छ। बीपीको विचार नै कुल्चिसकेका पार्टी काङ्ग्रेसका पूर्व महामन्त्री र नयाँ पार्टी भर्सन बनाउने भन्दै सभापति बनेका गगन थापाको चतुर्याइले पनि भ्याएन। काङ्ग्रेस पनि ठुलो धम्काबाट जोगिन सकेन अनि जितेर पनि लज्जास्पद हार उपहार पाएको नेकपाका प्रचण्डको वामपन्थी दलहरूको एकीकरणको फण्डाले पोल खोलिसकेको छ। विजयको हजारौं कारणहरू हुन्छन्, तर पराजय अनाथ हुन्छ भनिन्छ, तर सबै पराजय अनाथ हुँदैनन्। पराजयका पनि हजारौं कारणहरू हुन्छन्। अहिलेको प्रतिनिधि सभा निर्वाचनमा पराजित राजनीतिक नेताहरूका हजार कारणहरू रहेका छन्। हिजो उनीहरूले जे गरे अनि जे गर्न खोजे त्यसलाई आम जनताले हेरि नै रहेका थिए। त्यसकारणले पनि भनौँ, नागरिक नै अन्तिम निर्णायकर्ता हुन्, अर्थात् जनता जनार्दन। राष्ट्रिय स्वतन्त्र पार्टीको सुनामी भने पनि, जेनजी विद्रोहको विस्फोटन भने पनि यसअघि काङ्ग्रेस, एमाले र माओवादीले गरेको कर्मको फल, एमाले अध्यक्ष केपी शर्मा ओलीको दम्भ, अहंकार, घमण्डले उनलाई सिंहदरबारबाट मात्रै लखेटेन, सिङ्गो एमालेबाट नै 2048 साल यताकै कमजोर अवस्थामा पुर्याइदिएको छ। काङ्ग्रेस र प्रचण्डको कम्युनिस्ट नामक पार्टीको हविगत पनि एमाले भन्दा कम छैन। नेपालको संसदीय इतिहासमा यस पटकको निर्वाचन परिणाम असाधारण देखिएको छ। लामो समयदेखि राजनीतिक शक्तिको केन्द्रमा रहेका नेताहरू आफ्नै कारणले कमजोर बन्दा नयाँ दलको उदय भएको छ। यो परिणाम आकस्मिक होइन, वर्षौंदेखि थुप्रिएर आएको जनताको असन्तुष्टिको विस्फोट हो। इतिहास फर्केर हेर्दा 2015 को आम निर्वाचनमा बीपी कोइराला नेतृत्वको नेपाली काङ्ग्रेस 2/3 नजिकैको बहुमत पाएको थियो। त्यत्रो जनमत राणा शासन अन्त्यतिर लोकतान्त्रिक आकांक्षाको प्रतीक थियो, तर त्यसपछि पनि नेपाली राजनीति स्थायित्व भन्दा पनि शक्ति सङ्घर्ष र सत्ताको खेलमा अल्झी नै रहेको थियो। 2062 पछि पनि त्यसको निरन्तरता ओली, शेरबहादुर देउवा र प्रचण्डले दिइरहे।
2046 सालपछि बहुदलीय व्यवस्था पुनर्स्थापित हुँदा जनताले फेरि परिवर्तनको आशा गरेका थिए। त्यसपछि विभिन्न समयमा काङ्ग्रेस, कम्युनिस्ट, माओवादी शक्तिहरूलाई अवसर पनि दिए, नदिएका होइनन्, तर अपेक्षा अनुसार शासन, सुशासन र जनमुखी काम गर्न सकेनन्। यो चाहेनन्, बरु सत्ताको कुर्सीका लागि राजनीति गरेर दलभित्रको गुटबन्दी र व्यक्तिगत शक्ति केन्द्रित राजनीतिमा अगाडि बढे। पछिल्लो 3 दशकमा ओली, देउवा र प्रचण्ड जस्ता शीर्ष मानिएका नेताहरू पटक पटक होइन पटक पटक सत्तामा पुगेका छन्, तर उनीहरूले राज्य सञ्चालनमा अपेक्षित परिवर्तन ल्याएनन्। पार्टीभित्र नेता नेतृत्वलाई अगाडि ल्याउने, पुस्तान्तरण गर्ने र वैचारिक बहसलाई विस्तार गर्ने काम चाहिँ गर्नै चाहेनन्। आफ्नो कुर्सी मोह त्याग्नै सकेनन्। राजनीतिक बालकोट, बुढा नीलकण्ठ र खुमालटार आसपासमा नै घुमाइरहेका थिए। त्यसकारणले पनि अहिलेको यो विस्फोट मुख्य कारक रहेको छ। गत भदौ 23 र 24 को जेनजी आन्दोलनबारे जाँचबुझ गर्न गठित छानबिन आयोगले तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारबाही गर्न सरकारलाई सिफारिस गरेको छ। सरकार सञ्चालनको मुख्य जिम्मेवारीमा रहेको तथा परिस्थितिको आकलन नगरी सामाजिक सञ्जालमा रोक लगाउन जेनजीलाई आन्दोलित बनाउन प्रेरित गरेको ठहर सहित फौजदारी कानुन अन्तर्गत कारबाही गर्न आयोगले सिफारिस गरेको छ। यस्तो कारबाही गरेर फौजदारी कसुरमा कुन दफा लगाउने भन्ने बारेमा भने आयोग मौन रहेको छ। फौजदारी कसुर अन्तर्गत कारबाही गर्न सरकारले उनीहरूलाई फौजदारी मुद्दा लगाउन र पक्राउ गर्नुपर्ने हुन्छ। आयोगले ओली र लेखकबारे कानुनी कारबाही भन्दा पनि बढी राजनीतिक व्याख्या गरिएको छ। आयोगले 23 गतेको घटनाको व्याख्या गरिरहँदा 24 गतेको घटनालाई भने विवरणमा केन्द्रित नगरेको स्रोतको दावी रहेको छ। चुनावी परिणाम अन्तिम चरणमा पुगिसकेको कारणले आगामी सरकारलाई आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी हुनेछ। सरकार गठनको बेलामा नै आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र आरोपीहरूलाई कारबाही गर्ने पहिलो दायित्व हुनेछ। ओली र लेखकलाई नैतिक जिम्मेवार मात्र बनाइएको छैन, जनताको मनोभावना नबुझेको अर्थमा व्याख्या गरेर कारबाहीमा सिफारिस गरिएको छ। हामीले राजनीतिक रूपमा मुख्य जिम्मेवारी ठहर गरेका छौँ। सरकार सञ्चालकहरूले जनताको मनोभावना बुझ्नुपर्ने हुन्छ। भदौ 23 गते आउनुमा सरकारको नेतृत्वमा रहेकाहरू नै प्रमुख जिम्मेवार रहेका छन्। आयोगको एक अधिकारीले भने उनीहरूलाई कस्तो कारबाही गर्ने भनेर सरकारले निर्णय गर्छ। हामीले विषय र कारण पनि खुलाएका छौँ। तर आयोगका प्रवक्ता विज्ञान राज शर्माले कसलाई कारबाहीको सिफारिस गरेको छ भन्नेमा केही खुलाउन चाहेनन्। उनले केही व्यक्तिलाई फौजदारी कसुर सिफारिस गरिएको मात्र बताएका छन्। आयोगले केन्द्रीय सुरक्षा समितिको अध्यक्ष गृहमन्त्री रहने भएकाले लेखकलाई जिम्मेवार बनाएको स्रोतको दावी रहेको छ। यस्तै राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष गृह प्रधानमन्त्री रहेकाले ओलीलाई जिम्मेवार बनाएको स्रोतको दावी छ। सरकार सञ्चालनको स्थापित मानक र विधि अनुरूप आयोगले कारबाहीको सिफारिस गरेको छ। स्रोतले भन्यो, राजनीतिक रूपमा ओली लेखक दुवै दोषी हुन्, उनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्दछ भन्ने विषय उल्लेख गरिएको छ। स्रोतका अनुसार तत्कालीन गृह सचिव गोकर्णमणि धुवाडीलाई महातात निकाय परिचालन गर्न नसकेको काठमाडौँ प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले बताएका छन्। जिल्ला सुरक्षा समितिको प्रदर्शनबारे आकलन गर्न नसकेको र गोली चलाउन आदेश दिएको तथा प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई गोली चलाउनबाट नरोकेको जस्ता विषय समेटेर फौजदारी कसुरमा कारबाही गर्न आयोगले सिफारिस गरेको छ। यसैगरी उपत्यकाका प्रमुख जिल्ला प्रहरी कार्यालय प्रमुख तत्कालीन डीआईजी ओम राणा, काठमाडौँ परिसरका प्रमुख एसपी विश्व अधिकारी तथा फिल्डमा खटिएका केही एसपी र डीएसपीहरूलाई पनि कारबाहीको सिफारिस गरिएको छ। उता तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बाको भूमिकाबारे पनि व्याख्या गरिएको छ, तर कस्तो कारबाही हुन्छ भन्ने आयोगमा मौन छ। सुब्बाले दिएको सार्वजनिक अभिव्यक्तिबारे व्याख्या गरेर छाडिएको छ। परिस्थिति अनुसार यकिन नगरी बल प्रयोगमा भूमिका खेलेको आरोपमा आयोगले यति बेला ओहदामा रहेका केही व्यक्तिलाई कारबाहीको सिफारिस पनि गरेको स्रोतले बताएको छ। असोज 9 गते गठन भएको जेनजी आन्दोलनमा जाँचबुझ गर्न गठित छानबिन आयोगले आइतबार मात्रै सरकारलाई प्रतिवेदन बुझाएको छ। सामाजिक सञ्जालमा बन्द गराएर युवाहरूलाई आक्रोशित पारेर समाधानको बाटो नखोजेको भन्दै तत्कालीन सरकार प्रमुखहरूको रूपमा ओलीलाई प्रमुख जिम्मेवार बनाएको प्रतिवेदनले बुझाएको छ। बताइए अनुसार विशेष अदालतमा पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा गठित आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाइएको प्रतिवेदनमा सुरक्षा अङ्गको त्रुटिबारे व्याख्या गरिएको छ। यसको अतिरिक्त गृहमन्त्री रमेश लेखकले सुरक्षा संयन्त्रलाई राम्रोसँग परिचालन गर्न नसकेको विषय पनि जोडतोडका साथ उठाइएको छ। प्रधानमन्त्री ओलीले सरकार प्रमुखको तर्फबाट लिनुपर्ने पहल कदमी लिन नसकेको पनि आयोगको निचोड रहेको छ। आयोगको एक अधिकारीले भने प्रधानमन्त्री मात्र जिम्मेवार बन्ने भन्ने होइन, तर सरकारमा रहेको सबै पक्ष जिम्मेवार हुनुपर्छ। तर जेनजी विद्रोहमा सबैभन्दा बढी क्षति हुनुमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री नै मुख्य जिम्मेवार हुन्, ती अधिकारीले बताएका छन्। उनका अनुसार तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकमाथि फौजदारी कसुर भने पनि यस्तो कसुर भन्ने व्याख्या छैन, तर अन्य निकायका अधिकारीको बारेमा दफाने काट गरिएको आयोग स्रोतले बताएको छ। ओली र लेखक सरकारमा बसेर जिम्मेवारी लिनुपर्नेमा विभिन्न पक्षको भनाइ राख्दै पुष्टि गराउन खोजिएको पनि बताइएको छ। सरकारमा बसेर केही पनि जानकारी थिएन भन्नु हुँदैन। गोली चलाउने काम उहाँहरूको होइन, त्यो अधिकार कानुनले जसलाई दिएको छ त्यहाँ के कमजोरी भयो भन्ने उल्लेख छ। तर सरकारको नेतृत्व गरेर गोली हान्ने परिस्थितिको निर्माण गरेको, सामाजिक सञ्जाल बन्द गराएर जनतालाई आक्रोशित तुल्याएको, सामाजिक सञ्जालमा कहिले खुल्छ वा खुल्दैन भन्ने समेत जानकारी नदिई जनतालाई सडकमा आउन बाध्य पारेको कारणले तत्कालीन सरकारको नेतृत्व प्रमुख जिम्मेवार हो, आयोगको ती पदाधिकारीले बताएका छन्। बागलुङलाई वामपन्थी शक्तिको गढ मानिन्थ्यो। बागलुङको राजनीतिक राष्ट्रिय जनमोर्चा राजमो अध्यक्ष चित्रबहादुर केसी ब्रान्ड जस्तै बनेका थिए, तर पुराना मानक यसै पटकको निर्वाचनमा परिणामले भत्काइदिएको छ। बागलुङका दुवै निर्वाचन क्षेत्रमा राजसपाका उम्मेद्वार भारी मतान्तरसहित निर्वाचित हुँदा राजमाको जनमत पनि जफत भएको छ। राजमो र नेपाली कम्युनिस्ट पार्टीको बागलुङ क्षेत्र नम्बर 1 र 2 मा तालमेल गरेर उम्मेदवारी दिएका थिए। क्षेत्र नम्बर 1 मा राजमा उम्मेद्वार कृष्ण अधिकारीलाई नेपाली कम्युनिस्ट पार्टीले सघाउने र क्षेत्र नम्बर 2 मा नेकपाका एकनाथ गैरेलाई राजमोले सघाउने निर्णय भएको थियो। दुई पार्टीबीच सहकार्य हुँदा पनि राजमो उम्मेद्वार कृष्ण अधिकारीले जमानत समेत जोगाउन असफल भएका छन्। चित्रबहादुरको विरासत जोगाउन भन्दै निर्वाचन मैदानमा आएका कृष्ण प्रसाद अधिकारी चौथो स्थानमा रहेका छन्। उनको जमानत जफत भएको सहायक निर्वाचन अधिकृत पूर्ण प्रसाद शर्माले जानकारी दिएका छन्। कुल सदरमतको 10% प्राप्त नगरेमा जमानत जफत हुने कानुनी व्यवस्था अनुसार बागलुङमा सदर भएको 47,061 मतको अधिकारीले जमानत जोगाउन 4,706 मत ल्याउनु पर्ने थियो, तर अधिकारीको मत 4,521 मात्रै प्राप्त गरेकाले जमानत जफत भएको सहायक निर्वाचन अधिकृत शर्माले जानकारी दिएका छन्। बागलुङ क्षेत्रमा 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेद्वार सुशील खड्का 20,927 मतसहित विजय हुँदा उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका भीमबहादुर श्रेष्ठ राणाले 11,944 र एमालेका हिरा बहादुर खत्रीले 8,640 मत प्राप्त गरी राजमो अधिकारी लगायत 8 उम्मेद्वारले जमानत पनि जोगाउन नसकेको अवस्था रहेको छ। बागलुङ क्षेत्र नम्बर 1 मा 98,046 मतदाता रहेकोमा 48,932 मत खसेको थियो। त्यसमा 1,871 बदर मत रहेका थिए। राप्रपाका कल्याण आचार्यले 523 मत, श्रम संस्कृति पार्टीका लालबहादुर घर्कीले 254 मत, पर्लोपाका चित्र सापकोटाले 60 मत, मंगोल नेसनल अर्गनाइजेसन गुमा कुमारी राणाले 40 मत, नेपाली कम्युनिस्ट पार्टी माओवादीका टेक बहादुर केसीले 80 मत र नेपाल मानवतावादी पार्टीका भक्तबहादुर विकले 24 मत मात्रै पाए। पर्लोपाको सापकोटाले अन्तिम समयमा उम्मेदवारी निष्क्रिय पारे पनि उनको पक्षमा 60 मत परेको थियो। त्यस्तै प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फ हालसम्म 79,10,408 मत गणना भएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी 38,22,632 मत पाएको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 12,79,448 मत पाएको छ। नेकपा एमाले 10,89,449 र नेपाली कम्युनिस्ट पार्टीले 5,62,914 मत प्राप्त गरेको अहिलेसम्मको आँकडा देखिएको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 50% मत प्राप्त गरेको छ। लुम्बिनी प्रदेशको 12 जिल्लामा रहेको प्रतिनिधि सभामा 26 निर्वाचन क्षेत्र मध्ये 21 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उम्मेद्वारलाई विजय गराएको छ। निर्वाचन आयोगका अनुसार नेपाली काङ्ग्रेस र नेकपा एमाले 2-2 तथा नेकपाले 2-2 तथा नेकपा एमाले एक क्षेत्रमा विजय हासिल गरेका छन्। रूपन्देही जिल्लाका 5वटै निर्वाचन क्षेत्रमा रासपाका उम्मेद्वार निर्वाचित भएका छन्। रूपन्देही 1मा सुनिल लम्साल, रूपन्देही 2मा सुलभ खरेल, रूपन्देही 3मा डाक्टर लेखजङ थापा, रूपन्देही 4मा कन्हैया बानिया र रूपन्देही 5मा तौफिक अहमद खान विजय भएका छन्। पश्चिम नवलपरासी 1मा पनि रासपाकै विक्रम खनाल तथा पश्चिम नवलपरासी 2मा नरेन्द्र कुमार गुप्ता निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। कपिलवस्तु 1मा रासपाकै मोहनलाल आचार्य, कपिलवस्तु 2मा विक्रमसिंह थापा विजय भएका छन् भने कपिलवस्तु 3मा नेपाली काङ्ग्रेसका अभिषेक प्रताप शाहले विजय प्राप्त गरेका छन्। दाङ 1मा रासपाकै देवराज पाठक, दाङ 2मा विपिन कुमार आचार्य, दाङ 3मा सुवेदी निर्वाचित भएका छन्। गुल्मी 1मा पनि रासपाकी सागर ढकाल, गुल्मी 2मा पनि गोविन्द पन्थी विजय भएका छन्। रासपाकी उम्मेद्वार बर्दिया 1मा पनि ठाकुर सिंह थारू तथा बर्दिया 2मा श्रीधर पोखरेल निर्वाचित भएका छन्, आयोगले जनाएको छ। रासपाकी तर्फबाट बाँके 1मा पनि सुरेश कुमार चौधरी, 3मा खगेन्द्र सुनार विजय भएका छन् भने बाँके 2मा नेकपा एमालेका मोहम्मद इफ्तियाब राई विजय प्राप्त गरेका छन्। रुकुम पूर्वमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा रोल्पामा वर्षमान पुन निर्वाचित भएका छन्। प्युठानमा रासपाका सुशान्त बौद्धिक विजय प्राप्त भएका छन्। पाल्पा 1मा नेपाली काङ्ग्रेसका सन्दीप राणा विजय प्राप्त गरेका छन्। पाल्पा 2मा रासपाका माधव बहादुर थापा निर्वाचित भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले पाल्पाले जनाएको छ। अर्घाखाँचीमा रासपाका हरिप्रसाद भूषाल विजय भएका छन्।